राम्रो ध्यान दिउँ है, छुट छ है। अनि माथि गएर है कोही पनि,
ल दर्शकहरू, स्वतन्त्र एकाता महाकाली मेची महाकालीको यात्रामा
है कोही पनि चुपो लाग्नु, शान्त बन्नु भनेको सबभन्दा ठुलो काम हो। तपाईँहरूलाई थाहा छ त्यो? छैन। सबभन्दा ठुलो काम चुप्पो लागेर बस्नु, सबभन्दा ठुलो काम। छिटो कुद्नु, छिटो कुद्नु, उताकोहरू अलिक छिटो कुद्नु। ल धन्यवाद छ सबैजनालाई। आज हाम्रो श्रमबार 2082 सालको के अरे भदौ महिनाको 21 गते हामी काम गर्नलाई आएछौँ श्रमदानमा। यो चाहिँ हाम्रो पटनाली खोला पर्छ, त्यहाँदेखि उता धरान उपमहानगरपालिका भने त्यहाँदेखि यता यो चाहिँ हाम्रो बराह क्षेत्र नगरपालिकामा हामी यतिखेर छौँ। यो लोकालिटीको परिचय मैले सुरुमा गराउनु पर्ने हुन्छ। खासखुस नगर्नु होला, कोहीसँग नबोल्नु होला, पुरानो नयाँ सबैले ध्यान दिएर सुन्नै पर्छ। हामी यहाँनिर अलिक कडा खालको काम गर्न आज आएका छौँ। त्यो सहरको छेउमा बस्तीमा जाली भर्ने जस्तो होइन स्थिति, होइन। आजको श्रमदान भनेको सबभन्दा गाह्रो श्रमदान हो। यो कोकाको लाइन भन्ने बित्तिकै हरेक कुरा गाह्रो, पाइप तान्नेदेखि लिएर फायर लाइन बनाउनेदेखि लिएर पाइप पुर्नेदेखि लिएर सबैभन्दा गाह्रो काम नै यो कोकाको पाइप लाइनमा हुन्छ। भनिसकेपछि आज पनि आराम त हुँदैन, हुन्छ? हुँदैन। ध्यान दिनुपर्ने कुराहरू केही छन्। ध्यान दिनुपर्ने कुराहरू अहिले तपाईँले सुन्नु भएन भने भरे झन् झन् धेरै दुःख पाउनुहुन्छ। त्यसले गर्दाखेरि ध्यान दिएर सुन्नु होला। हामी अब यहाँनिर यो औजारहरू छ है, औजार बोकेर जान्छौँ। पानी पनि हामीले चाहिँ नै खानुपर्छ, माथि पानी पनि बोकेर जान्छौँ। पछाडि सुर्कने झोला तपाईँको चाहिँ बोकेको छ भने पछि I mean like backpack होइन, झोला बोकेको छ भने झोला बोक्नेले दुई चार बोतल पानी पनि बोक्नु होला। अलि बलियो बलियो खालको युवा केटाहरूले एक कार्टन पानी पनि बोक्दा हुन्छ, एउटा बेल्चा पनि बोक्दा हुन्छ, होइन। सबैको शरीर उस्तो छैन हाम्रो, होइन। कोही अलिक बलियो छौँ, कोही अलिकति होइन कमजोर पनि हुन सक्छौँ, कोही अलि वृद्ध छौँ, कोही भर्खरको पनि छौँ। विभिन्न खालको चाहिँ हाम्रो क्षमता छ। त्यो सम्पूर्ण क्षमतालाई जोडेर हामीले श्रमदान गर्ने काम गर्ने हो। ध्यान दिउँ है। र हामी अब यताबाट ठाडै निस्किन्छौँ। अगुवाई गर्ने हाम्रो माकुमजी हुनुहुन्थ्यो, उहाँको हात अलिक समस्या भयो के भन्ने आयो, त्यसले गर्दाखेरि हाम्रो प्रसादजी कहाँ हुनुहुन्छ? यस is there. Prasadji आउनु के अरे ले अगाडि लानुहुन्छ र अरू ओमजी कहाँ हुनुहुन्छ? छ उफ पर है। दुई चारजना हाम्रो लिडरहरू छ यहाँनिरको बाटो जान्ने, मलाई पनि त्यति थाहा छैन। पाइप पुगेपछि त्यहाँ पाइप यता भिन्न चाहिँ आउँछ मलाई, कहाँमा जाँदा कहाँ निस्किन्छ भन्ने मलाई त्यति भेउ थाहा छैन। उहाँहरूलाई पछ्याउँदै हामी निस्किन्छौँ। कमिलाको ताँती जस्तो हाम्रो तपाईँको चाहिँ निस्किने क्रम हुन्छ, बिस्तारै निस्किन्छौँ। म चाहिँ सक्छु भनेर फोत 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 उफ्रेर पनि हुँदैन, बिस्तारै जान्छौँ, एक लाइनमा जान्छौँ। किनभने माथि गएर अल्मलिन सक्छ क्या, कता जाने कहाँ हो भन्ने। त्यसले गर्दाखेरि जङ्गलभित्र पस्ने हो यो चिज त, होइन। बस्तीमा छैन हाम्रो श्रमदान, आजको खोलामा पनि छैन।
ल दर्शकहरू, स्वतन्त्र एकाता महाकाली मेची महाकालीको यात्रामा रहनुभएको 2082 सालमा आज हाम्रो शनिबारको 2082 5 महिना 21 गते चाहिँ श्रमदानमा आइपुग्नु भएको छ महाकाली ग्रुप्स हामीले चाहिँ यहाँ हुनुहुन्छ। सर नमस्कार, नेपाली मजाले बोल्नुहुन्छ।
नमस्ते हजुर। हजुर
यो नेपालभित्र सोद्धाखेरि अनौठो लाग्छ होला होइन? अब तपाईँको के हुन्छ भने महाकाली र पूर्व र मेची महाकाली भनेको त हामी अहिले मेचीको छेउमा छौँ।
हजुर हजुर हजुर,
तपाईँको महाकाली भनेको चाहिँ धेरै पर भएको हुनाले हामीले त्यसो भनेको तपाईँहरूको अलिकति भाषाको शैली अलिकति पूर्व र पश्चिमको फरक हुन्छ नि सर होइन?
अलि टाढा छ यताबाट। हजुर हजुर,
तर तपाईँहरू त अहिलेका जेनेरेसनको सबै एकै खालको बोल्नुहुन्छ।
म्याक्सिमम् नेपाली बोलिन्छ उतातिर पनि, हाम्रो भाषा लोकल पनि बोलिन्छ पश्चिमी भाषा, र अब कामकाजको भाषाहरूमा चाहिँ नेपाली बढी प्रयोग भइरहेको हुन्छ उतातिर नि।
हजुर हजुर, कति दिनको यात्रा हो सर तपाईँहरूको?
हामी 17 गते सुरु गरेको, उता महाकालीको कञ्चनपुर जिल्लाबाट सुरु गरेको।
हजुर
हिजो हामी झापाको मेची नगरपालिकामा उता पुगेर मेची नदीबाट चाहिँ हामी फर्केर आयौँ।
हजुर
आज 21 गते हाम्रो 5 दिनको यात्रा भयो। आज 21 गते उहाँ मेयर साहब, धरानको मेयर साहबबाट चाहिँ कार्यक्रम समापन गर्ने कुरो लिएर यतासम्म आयौँ र हामी।
हजुर, मेची महाकाली स्वतन्त्र युनिट बनाइराख्दाखेरि अब आउने 84मा तपाईँहरूको स्वतन्त्रको कत्रो तपाईँहरूको जमर्को हुन्छ सर?
अब हाम्रो मुख्य उद्देश्य भनेको व्यक्ति चाहिँ आत्मनिर्भर स्वतन्त्र हुनुपर्छ भन्ने हो। आत्मनिर्भर भइसकेपछि कुनै पनि पार्टीको चाहिँ आशमा भरोसामा बस्नु पर्दैन। व्यक्ति आफै स्वतन्त्र भइसकेपछि उसले कसैको आशमा नपरेर आफू काम गर्छ, श्रम गर्छ र आफू चाहिँ योग्य भइसक्यो भनेपछि जुन व्यक्ति राम्रो छ त्यो व्यक्तिलाई चाहिँ उसले आगामी प्रतिनिधित्व गर्न कोही सक्षम व्यक्ति छ भने उसलाई प्रतिनिधिको रूपमा चाहिँ उसले सिलेक्ट गर्न सक्छ, छान्न सक्छ। त्यही अनुसार देशको विकास हुने हो। पार्टीको पछाडि लाग्ने मान्छेहरू पार्टीको निर्देशनमा काम गर्ने भावनाले जनताको कामलाई उनीहरूले बिर्सिन पनि सकिरहेको हुन्छ। त्यसैले चाहिँ एउटा स्वतन्त्र व्यक्तिलाई छान्नको लागि जनता आफै स्वतन्त्र भएर लाग्नुहोस्, कुनै पनि पार्टीको झन्डाभन्दा देशको झन्डा अगाडि बोक्नुहोस् भन्ने कुरो लिएर हामी आयौँ।
हजुरले यसो भनिराख्दाखेरि मेयर साम्पाङज्यूले पार्टी खोल्ने भन्ने कुरा छ, तपाईँले खोली पनि सकेको जहाँसम्म लाग्छ, तपाईँहरू यो पार्टीमा एट्याच हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ हामी यसमा छैनौँ। उहाँहरूको कामको चाहिँ कदर गर्दै उहाँले उठाउनु भएको आवाज श्रम जो छ उहाँको चाहिँ हामीले कदर गर्दै उहाँको यो काममा चाहिँ एकबद्धता देखाउनका लागि हामी यता आयौँ। उहाँले गर्नुभएको काम एकदम राम्रो छ। त्यस्तै कामहरू उहाँले फेरि विगतमा गर्दै गर्नुभयो भने त्यो पार्टीको कामहरू गरिराखेको जो रिजल्ट आउँछ त्यो एकदम जनतामुखी छ भने हामी पक्कै पनि त्यो पार्टीमा चाहिँ सहभागी हुनेछौँ।
फेरि अर्को कुरा, 84 एकदम नजिक राख्दाखेरि फेरि पनि रिपिट भएर तपाईँहरूको जनप्रतिनिधि पहिलेकै जस्तो भयो भने तपाईँहरूको मन छिन्न हुन्छ। र तपाईँहरूलाई अहिले मैले भन्नुपर्दाखेरि कर्णालीदेखि मेची महाकाली गर्ने तपाईँहरूको एउटा उद्देश्यसँग नै तपाईँहरू आउनु भएको छ, जोडिनु भएको छ, हामीलाई खुसी लागेको छ।
तलतिर पनि नबोलिदिनु होला।
तर तपाईँहरूले 84को चुनावमा चाहिँ के त्यस्तो रिजल्ट पश्चिम कर्णालीले पनि दिन्छ जस्तो लागेको छ सर तपाईँलाई?
अहिले हामी धेरै अनुशासित भइसक्यौँ। पहिला चाहिँ होइन 1 घन्टा लाग्थ्यो, अहिले त्यहाँ बिचमा बोल्दै हुनुहुन्छ।
जहाँसम्म लाग्छ अहिले हाम्रो नेपालमा।
नयाँ हो,
ऊ त्यो बरको रुखतिर, बरको रुखतिर ठिकै छ, ठिकै छ, एकैछिन हामी अन्त पनि गर्छौँ र सक्ने बेला पनि भइसकेको छ।
नयाँ मान्छे हो होइन?
र जाँदा जाँदै तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम भुवन भट्ट। हजुर, भुवन भट्ट, सुदूरपश्चिमको महाकाली छेउमा कैलाली जिल्लाबाट हामी यता आएको हजुर।
जय कर्णाली।
जय कर्णाली।
वही राम्रो ध्यान दियो, वही छुट छ है। अनि माथि गएर हामीले चाहिँ नि कसरी श्रमदान गर्ने भन्ने बारेमा म माथि पनि सानो ब्रिफिङ दिन्छु होइन, सानो ब्रिफिङ दिन्छु। इनफ्याक्ट हामीलाई आइ नै पनि हाल्छ, नबोल्नु आवश्यक छैन। साथीहरूसँग बोल्ने एकछिन म बोलिसकेपछि आवश्यक छैन है। आइपुग्नुभयो, सन्चै हुनुहुन्छ भन्दा अरू विषय त्यहाँ के पनि छैन कि त्यसले गर्दा चुप लागेर बस्नु। हामी त्यहाँ जान्छौँ, गएर चाहिँ काम गर्छौँ होइन, काम गर्छौँ त्यहाँनिर गएर। काम भनेको त्यहाँ अलिकति खन्ने यस्तै खालको कामहरू हुन्छ। जाने क्रममा ढुङ्गाहरू लडाउनु हुँदैन, अलिकति पाखा पाखा छ भने ढुङ्गा लडाउनु हुँदैन। ढुङ्गा लडायो भने तल लाग्न सक्छ होइन, होसले हिँड्नुपर्छ। चिप्लो छ, अलिकति पानी परिराखेको छ, चिप्लो छ, चिप्लोमा लड्न पनि सकिन्छ। त्यसले गर्दा केयरफुल्ली अत्यन्तै होसियारीका साथ हामी हिँड्छौँ। हामी जस्तो गएका छौँ त्यस्तै फर्किन्छौँ। कोही कसैको खुट्टा मर्केको होइन, के के जति भएको भन्ने खालको स्थिति नहोस् भन्न खातिर तपाईँहरूले यो मेरो ब्रिफिङ सुन्नुपर्ने हो। अरू खास त्यस्तो केही पनि छैन। मैले यहाँ ठुलो भाषण दिनलाई होइन उभिएको छुइनँ, तपाईँहरूलाई थाहा छँदैछ। पुराना श्रमदाताहरू तपाईँहरू सबैजना लिडर्स हो। पुराना श्रमदाता के हुन्? लिडर्स हुन् है। पुराना श्रमदाताले आफू मात्रै हिँड्दैन, अरूलाई पनि ल है कता हो के हो त्यहाँको लोकालिटीको बारेमा परिचय गराउँछ। अब यत्तिका धेरै मान्छेले हामीले श्रमदान गर्दा म पछाडि हुन्छु कि त अगाडि हुन्छु कि त बिचमा हुन्छु, त्यो सबैतिर चाहिँ लिड गरिराखेको हुनुपर्छ पुराना श्रमदाताहरूले है। पुराना श्रमदाताहरू लिडर हुन्। यहाँको बारेमा परिचय गराउँदै काम कसरी गर्ने के गर्ने भन्ने बारेमा ध्यान दिएर सुन्नु होला। हामी औजारहरू लान्छौँ, जङ्गलमै छोडिराख्दैनौँ। औजारहरू लान्छौँ, जङ्गलमै छोडिराख्दैनौँ। त्यो एउटा केही पनि हराएको हुनु भएन होइन, एउटा सानो फलामको छेस्का पनि हराएको हुनु भएन। हामीले लगाएका कैँतीहरू फुस्कियो अथवा कहीँ कतै भाँचियो भने त्यो फलामको टुक्रा पनि बोकेर ल्याउँछौँ। यो सबैजनाको जिम्मेवारी हो, हामी सबैको साझा सम्पत्ति हो। कहिलेकाहीँ त्यो औजारहरू जङ्गलमा छोडेर आएर हराएको देखियो, त्यो नहोस् भन्न चाहन्छु म। त्यहाँनिर त्यो के अरे खाजा टोलीले नसर बोलाउनु है, अहिले बेला भएको छैन, त्यो चिज छ। अब हामी त्यहाँ यहाँबाट जान्छौँ, पानी लगेर जान्छौँ होइन, पानी हामीसँग प्रशस्त यहाँ त छ, तर माथि अब पुऱ्याउनु पर्ने पनि छ। माथि पुऱ्याएको पानी अलिकति खाने फाल्ने गर्नु हुँदैन। ठुल्ठुलो बोतल छ, बोतल सानो भए राम्रो हुन्थ्यो, तर ठुलो बोतल छ, एक बोतल स्वात्तै पार्न सक्दैन, अनि अलिकति खाएर फालेकोहरू देखिन्छ। पानी खाँदा अलग्गै खाने, ताकि त्यो पानी अरूले पनि खान सकोस् है। र मैले फेरि पनि भने, हामीलाई थाहा छँदैछ, हामी यहाँनिर नयाँ मान्छेहरू पनि आएका छौँ होइन। र यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँ धरान बाहिरबाट पनि आउनुभएको छ, धरानभित्रको श्रमदाताहरू चाहिँ भरे बेलुका मैसँग मात्रै झर्ने हो है। त्यो यसो जाने नि एक घन्टा गरेर झर्ने होइन। ल ओके, भरे 4 बजीसम्म हुन्छ हाम्रो श्रमदान। कति बजी? 4 बजीसम्म होइन। 4 बजीसम्म धरानको श्रमदाता चाहिँ मैसँग हुनुपर्छ। तपाईँ आउनुभयो भने श्रमदाताको लिस्टबाट नाम हटाइदिन्छु भन्नु नमिलेको है, भन्नु नमिलेको। धरान बाहिरबाट आउनेहरू त तपाईँको छ नि अब एकछिन गरेर आउन सक्नुहुन्छ, केही छैन। हामी त्यो खालको श्रमदान आज गर्छौँ। यो गाह्रो श्रमदान हो, त्यसले गर्दा मान्छे त्यति आउँदैनन् पनि होइन, गाह्रो। हामी डाइरेक्ट 4 बजीसम्म काम गर्छौँ। भन्नुको मतलब भोक लाग्छ होला होइन। बिस्किट सिस्किट के के ल्याएका छन् यहाँनिर, त्यो टोलीले यसो एक दुई प्याकेट गोजीमा पनि राख्नुपर्छ होला होइन। के के बोकेको छ यसो चाहिँ नि अलिअलि सास रखनी खानुपर्छ पनि होला भन्छु म चाहिँ है। बाँडीचुँडी गर्नुपर्छ होला माथि गएर। त्यस पछाडि आएर बेलुका हाम्रो खानपिन भएर हामी फर्कन्छौँ। ध्यान दिनु होला, सबैले ध्यान दिनु होला। अब जाने क्रममा, आउने क्रममा, काम गर्ने क्रममा सानोतिनो यसो चाहिँ नि होइन, हात खुट्टामा